छैन छैन छैन।
हामीलाई त कहाँ जान दिन्छ, उनीहरूको मात्रैले जान दिएको छ।
हजुर।
अब पुलिसले सोधपुछ गर्दाखेरि अब उनीहरूले सजिलै भन्छ, उनीहरूलाई सजाय दिनु पर्यो, करेन्ट लाएर होस् या कुटेर होस्, उनीहरूले त अब सजाय त बताउनै पर्यो नि त। अब उनीहरू जेलभित्र बसी बसी मस्किरहेछ, अब त्यस्तो मान्छेलाई अब सोद्धा भन्छ, त्यस्तो मस्केर भन्छ।
त्यो केटीले अर्कोलाई पनि थर्काएको थियो अरे,
मेरै खुद दिदीलाई यस्तो भन्दाखेरि त चुप लागेर, दिदी कराउँदाखेरि त चुप लागेर बस, नभए त पनि मर्छस्। उसको कुराको शब्दले छुट्याइसक्यो उसले, त पनि मर्छस् भने अरे।
तिमीलाई पनि मारिदिन्छु भनेर कि। मम्मी म पुग्न लाग्यो, म रत्नपारासम्म हिँडेर गएको थियो, त्यही भएर ढिलो भयो भनेर भने क्या छोरीले। अनि त्यहाँदेखि पछि कल गर्दाखेरि अब फर्किन्छु चाँडै भनेको थियो। त्यति मात्रै हो मसँग कुरा भएको छोरी। अनि त्यहाँदेखि 81 मैले
जस्तो त्यसपछि तपाईँसँग खासै कुराकानी भएन, दिदीसँग कुराकानी भयो भन्ने सुनेको हो,
भएन।
हजुर हजुर, उसले के भनेको थियो कि फोन गरेर म मम्बुवालाई दुःख दिँदिनँ, अब सायद म आउन पाउँदैन होला भनेको थियो उसले।
हजुरसँग कुराकानी भयो?
उसलाई उनीहरूले केही चक्कु सक्कु देखाएर सायद केटालाई थाहा रहेछ त्यो बोलेको, अब केटालाई थाहा नभएको पनि एउटा कुरो, उनीहरूले चक्कु सक्कु देखायो होला।
हजुर। तपाईँले चाहिँ कुन टाइममा कति समयमा फोन गर्नुभयो?
अब म बिरामी भएर सुतिरहेको थिएँ, त्यस्तै 3:30 बजीतिर होला।
त्यो हत्या नै हो, मेरो छोरीको हत्या नै।
त्यहाँ नै गरेको।
त्यत्रो त्यत्रो घाउ निल राम, अब पछाडि हत्या हुने मान्छे हो, आफैले आत्महत्या गरेको हो भने त्यो घाउ कसरी हुन्छ पछाडि?
अब उसलाई मर्नु नै थियो भने छरछिमेकहरूले सुनेको, चिच्याएको सुनेको पनि छ अरे
अब हात पखुरामा, अब खुट्टामा यति हत्या गर्ने छ भने मेरो छोरी त्यहाँ गएर किन हत्या गर्थ्यो? यतै गर्थ्यो नि।
आफ्नै घरमा।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ। म रविन्द्र थापा उपस्थित भइसकेको छु। नेपालमा पछिल्लो समयमा निकै नै विभिन्न प्रकारका घटनाहरू घटिरहेका छन्, आत्महत्या हत्याहरू भइरहेका छन्। सोमबार मात्रै एकजना 14 वर्ष कति 16 वर्षको जेनी बालिकाको मृत्यु भएको छ। त्यस विषयमा कुराकानी गर्नको लागि म यति बेला त्रिपुरेश्वरको सुकुम्बासी बस्तीमा आएको छु। कुराकानीको लागि हुनुहुन्छ मृतकको आमा हुनुहुन्छ र दिदी हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम सुनिता लामा हो।
सुनिता लामा।
हजुर
हजुरको?
कुन्जीमाया लामा।
कुन्जीमाया लामा।
हजुर।
हजुर
जुन यहाँबाट तपाईँको छोरी जाँदा के भनेर जानुभएको थियो, के भएको थियो त्यति बेला?
मेरो छोरी के भनेको थियो भने, मेरो छोरीले एक दिन अगाडिदेखि नै मम्मी म त बर्थडेमा जानु छ, मलाई 500 पैसा दिनु है भनेको थियो होइन। अनि मैले के भन्यो भने, छोरी दिदी पनि बिमारी छ, अब हाम्रो आर्थिक अवस्था पनि कमजोरी छ, तिम्रो पनि कमाइ छैन, कसैको कमाइ छैन, मैले कहाँबाट ल्याएर दिनु तिमीलाई पैसा भन्दाखेरि छोरीले अँध्यारो मुख लगाएर बसेको थियो।
छोरी पनि तामाङ।
अनि त्यहाँदेखि त्यस्तै भयो। अनि दिउँसो फेरि त्यो केटाले यो त्रिपुरेश्वर चोकमा काम गर्दो रहेछ, त्यो चोकमा खाजा खानालाई बोलाएको रहेछ। अनि त्यो गएर आएछ। अनि दिदी चाहिँ त कहाँ गएर आइस् भन्दाखेरि म खाजा खाएर आएको दिदी भन्यो। तिमी खाजा खान जाँदा पनि यति मेकअप गरेर ड्रेसअप चेन्ज गरेर जान्छ भन्दाखेरि म भीमले बोलाएको थियो त्यहाँ गएको, अनि भोलि बर्थडे रे, बर्थडेमा आऊ भनेर मलाई बोलायो, अनि म त्यसो भएर गएको, खाजा खाएर आएको भनेर भन्यो। अनि भोलिपल्ट छोरीले मलाई के भन्यो भने, अनि
तपाईँहरूलाई थाहा थियो उहाँको सम्बन्ध, उहाँहरूको दुवैजनाको लभ छ भन्ने थाहा थियो हजुरलाई?
म माघदेखि थाहा थियो मलाई चाहिँ।
हजुर
दिदी चाहिँहरूलाई चाहिँ यो साथी चाहिँहरूलाई चाहिँ 1-1.5 वर्ष भइसकेको रहेछ तिनीहरूको चाहिँ। अनि मलाई छोरीले के भन्यो भने, अनि भोलिपल्ट पनि मम्मी मलाई दिनु 500 पैसा दिनु भन्यो। अनि मैले ल अब म तिमीलाई अनि मैले हिजो नै भन्यो किन जबरजस्ती गरेर त छोरी भन्दाखेरि, मम्मी हेर्नु न मेरो बर्थडे पनि फागुनको 8 गते मेरो बर्थडे पनि उसैले केक ल्याएर कसरी मनायो, अनि त्यसको बर्थडेमा चाहिँ म एउटा गिफ्ट दिन पनि नजानु त भने क्या छोरीले होइन। अनि त्यही भएर मैले 500 पैसा दिएर छोरीलाई गयो। छोरी 12 बजे घरबाट निस्किएको थिएँ। अनि छोरी गएर पनि पछि त्यस्तै होला सायद अब आधा घन्टा होला कि अब 25-20 मिनट कतिमा होला, मैले टाइम हेरेन। त्यतिखेर मैले कल गर्थेँ तिमी पुग्यौ त चाँडै आऊ है भन्दाखेरि मम्मी म पुग्न लाग्यो, म रत्नपारासम्म हिँडेर गएको थियो, त्यही भएर ढिलो भयो भनेर भने क्या छोरीले। अनि त्यहाँदेखि पछि कल गर्दाखेरि अब फर्किन्छु चाँडै भनेको थियो। त्यति मात्रै हो मसँग कुरा भएको छोरी। अनि त्यहाँदेखि 81 मैले
जस्तो त्यसपछि तपाईँसँग खासै कुराकानी भएन, दिदीसँग कुराकानी भयो भन्ने सुनेको हो,
भएन।
हजुर हजुर, उसले के भनेको थियो कि फोन गरेर म मम्बुवालाई दुःख दिँदिनँ, अब सायद म आउन पाउँदैन होला भनेको थियो उसले।
हजुरसँग कुराकानी भयो?
उसलाई उनीहरूले केही चक्कु सक्कु देखाएर सायद केटालाई थाहा रहेछ त्यो बोलेको, अब केटालाई थाहा नभएको पनि एउटा कुरो, उनीहरूले चक्कु
हजुर।
त्यो
सक्कु देखायो होला।
तपाईँले चाहिँ कुन टाइममा कति समयमा फोन गर्नुभयो?
अब म बिरामी भएर सुतिरहेको थिएँ, त्यस्तै 3:30 बजीतिर होला।
हजुरले फोन गर्नुभयो कि उताबाट फोन आयो?
बहिनी आफैले त्यो छोरी आफैले कल गरेको थियो,
उताबाट फोन आएको। हजुर, त्यस्तै भनेको थियो।
फोन गर्दा चाहिँ म आउन सक्दिनँ, आउँदिनँ कि क्या भन्ने जस्ता
हजुर, अब हजुर
आउँदिनँ होला
कुराहरू गर्नुभयो।
आउन सक्दिनँ भनेको उसले एकदम डराएको, रुको पनि होइन, एकदम डराएको आवाज, आत्तिको आवाज।
भनेर त्यस्तो एकदम डराएको जस्तो
त्यसपछि तपाईँलाई कुनै शङ्का लाग्ने हुन्छ नि, त्यस्तो केही भएन?
अब म त त्यति बेला फ्ल्याटै ढलिहाल्यो, मलाई छोप्ने व्यथा छ, अलिकति टेन्सन हुँदैन।
यसलाई अलिकति टेन्सन हुनु हुँदैन। अनि त्यति भन्दैमा अनि म मुनि कपडा
अनि एउटा कुरा, अब बर्थडे मनाउँदैन त्यो केटाको आफ्नै दाइलाई मेरो भाइको बर्थडे भनेर थाहा छैन भनेपछि त उनीहरूको मार्ने प्लानै रहेछ।
त्यो त्यसको केटाको साथी एउटै रुममा बस्नेलाई पनि थाहा छैन रहेछ।
अब भन्नुपर्दा थाहा छैन
हामी त्यो चौकीमा उनीहरू आएको रहेछ, हामीले सोद्धाखेरि दाइलाई पनि थाहा छैन रे, त्यो केटालाई एउटै रुममा बस्ने साथीलाई पनि थाहा छैन रे।
कसैले पनि, छर छिमेक या त्यो कोठा उसको साथीभाइ उसको कोहीलाई थाहा छैन। सिर्फ थाहा हुने मेरो बहिनी र उसको, भन्नुपर्दा उसको दुईवटा गर्लफ्रेन्ड रहेछ, एउटा मेरो बहिनी, एउटा त्यही हत्यारा केटी, त्यही रहेछ।
हजुर
अब तिनीहरूले के गरेछ भने उनीहरूले प्लान बनाएको छ। अनि मैले भन्दाखेरि म पनि जान्छु नि त बर्थडेमा भन्दाखेरि अँ हुँदैन, कहाँ हुन्छ र, मलाई एक्लै बोलाएको छ, क्याफेमा गएर मनाउने रे, अझ केक नकाट्ने रे भनेको। अब केक नकाटेको पनि बर्थडे गर्छ र एउटा बुढोको केक उयो बच्चा बर्थडे गरे पनि केक काटेर मनाउँछ।
हजुर हजुर।
उसको मैले खुद उसको दाइले सोधेको, तपाईँको भाइको बर्थडे हो कि होइन भने मलाई थाहा छैन, सिधै भन्यो उसको दाइले, मलाई थाहा छैन।
त्यो आत्महत्या हुनुभन्दा अगाडि सोध्नुभयो हजुरले कि पछि भइसके पछाडि?
होइन होइन होइन, हिजो त्यो उसमा चौकीमा आएर त्यो हामी भेट भयो त्यहाँ सोधेर।
मैले पछाडि सोधेको। अब उसले आफै आत्महत्या गर्नु छ भने आफ्नै घरमा गर्थ्यो, त्यहाँ गएर किन गर्थ्यो? यहाँबाट पुरा हाँसी खुसी थियो, तर ऊ गएको मलाई थाहा छैन, म बिरामी भएर सुतिरहेको थियो।
हजुर।
अब उसलाई उनीहरूले भन्छ, पुलिसले सोधपुछ गर्दाखेरि उनीहरूले भन्छ अरे, यस्तो भन्छ अरे, हामीसँगै बसिरहेको थियो, टाउको दुख्यो सल्देऊ न भनेर टोइलेट छिरेको, ऊ झुन्डिरहेको रहेछ, केही आधा घन्टापछि हामी जाँदा भन्छ, त्यस्तो भन्छ।
तपाईँ जब उहाँ त्यस्तो भयो भनिसकेपछि तपाईँलाई सबभन्दा पहिला चाहिँ फोन कसले गर्नुभयो त्यहाँबाट?
फोन गर्दाखेरि पहिला त्यो पुलिसले गरेको थियो मलाई, हजुर
पुलिसले गर्नुभयो।
पुलिसले होइन फोन आएको रहेछ, फोन आएको थाहा भएन।
फोन आएको रहेछ। अनि पछि मैले कल गर्दाखेरि पुलिसले उठाएको थियो।
के भन्नुभयो उहाँबाट?
अब पुलिसले भनेको त यस्तो भनेको थियो, सिकिस्तै छ, हस्पिटलमा आऊ। कुन हस्पिटल भनेको त बालाजीको विनायक हस्पिटल भन्यो।
हजुर हजुर।
म त अब त्यस्तै बाँचेकै होला भनेर त्यस्तै आफू सकि नसकी आफूले कन्ट्रोल गरी गरी अब ट्याक्सीमा राति राति पानीमा नभनी गयो। अब त्यहाँ जाँदा अब मैले बहिनी देख्ने बित्तिकै म ढलिहाल्यो, त्यति मलाई यादै छैन। त्यही हो
तपाईँ पुगेपछि जुन तपाईँको बहिनीको मृत अवस्था छ तपाईँले हेर्न सक्नु,
मृत्यु अवस्था भनौँ भने एउटा बच्चा धरी त्यहाँ गएर हेऱ्यो भने यो आफै मरेको कसैले नि भन्दैन। त्यहाँनिर हाम्रो आफन्तहरू 50-60 जना पुगिसक्यो, एकजनाले पनि आत्महत्या गरेको छैन, कसैले नि भन्दैन।
100-200 जना पनि
ऊ एउटा लाठी धरीले भन्दैन उसलाई आत्महत्या गर्यो, उनीहरूले मारेकै हुनुपर्छ। अब सलले मारेको हो, सल मात्र उयो हुनुपर्छ, त्यहाँ तारले उयो गरे जस्तो यहाँ घाँटीमा किन उयो डाम बस्छ?
जस्तो मम्मी हजुरले त एउटा आफ्नो कोख रित्ताउनु भयो, एउटा छोरी गुमाइसक्नुभयो होइन, नहुनु थिए भइहाल्यो।
फोटो सहित छ, चोटपटक उसको जिउभरि पनि छ।
अब उहाँहरूले के प्रहरीको नियन्त्रणमा हुनुहुन्छ दुईजना चाहिँ, तपाईँले उहाँलाई भेट्नुभयो या भेट्नु भएन गइसकेपछि त्यहाँ गएर तपाईँले त्यो दुईजना, एकजना केटी एकजना केटालाई भेट्नुभयो भएन?
कसले हत्यालाई? छैन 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 छैन।
हामीलाई त कहाँ जान दिन्छ, उनीहरूको मात्रैले जान दिएको छ।
हजुर।
अब पुलिसले सोधपुछ गर्दाखेरि अब उनीहरूले सजिलै भन्छ, उनीहरूलाई सजाय दिनु पर्यो, करेन्ट लाएर होस् या कुटेर होस्, उनीहरूले त अब सजाय त बताउनै पर्यो नि त। अब उनीहरू जेलभित्र बसी बसी मस्किरहेछ, अब त्यस्तो मान्छेलाई अब सोद्धा भन्छ, त्यस्तो मस्केर भन्छ।
त्यो केटीले अर्कोलाई पनि थर्काएको थियो अरे,
मेरै खुद दिदीलाई यस्तो भन्दाखेरि त चुप लागेर, दिदी कराउँदाखेरि त चुप लागेर बस, नभए त पनि मर्छस्, उसको कुराको शब्दले छुट्याइसक्यो उसले, त पनि मर्छस् भने अरे।
तिमीलाई पनि मारिदिन्छु भनेर कि, तिमीलाई पनि मारिदिन्छु भनेर।
अब उसले मारेको होइन मेरो बहिनीलाई पहिला पनि, अब त पनि भनेपछि त अब दुईजना जस्तै भयो नि त। अनि
के रहेछ उहाँको म्यासेजमा त्यस्तो कुराकानी हुने फोनमा के छ?
म्यासेजले पनि यस्तो भनेछ, अब मेरो बहिनीको हेर्नुहोस् फेसबुक आइडी पनि कसले चलाएको हो थाहा छैन, फेसबुक सब डिलिट भइरहेछ अहिले, हिजोसम्म के पनि थिएन, आज सबै डिलिट छ,
हिजो पनि के छैन, हिजो थियो आज थिएन भने।
आज सबै डिलिट छ। उसले ह्याप्पी बर्थडे भनेर उसले उसको आफ्नो त्यो बोयफ्रेन्डको अहिले मार्ने हत्याराको उसले ह्याप्पी बर्थडे भनेर उसले त्यसले विस गरेको पनि छ।
हजुर
अहिले केही छैन, उसको आइडी कसले चलाएको, उनीहरूको पक्षमा एउटा साइड लिएको चाहिँ छ, त्यो को हो थाहा छैन।
हजुर
उनीहरूको सुने, हामीले सुनेको अनुसार उनीहरूको गाउँबाट ठुलो नेता आएको छ अरे एन तेन भनेर उनीहरूले के अब घुससुस खुवाउँछ कि अब के गर्छ। अब हाम्रो त आर्थिक यस्तै हो, कम कसैलाई पनि केही खुवाउन सक्दैन। हामीलाई त सहयोग चाहियो हो, तपाईँहरूको मिडियाबाटै हामीलाई सहयोग चाहियो।
हजुर। जस्तो मम्मी तपाईँको त मैले अघि भनिसकेँ, एउटा अहिले भर्खर भर्खर पढ्दै गरेको सानो छोरी हुन्छ नि, अब तपाईँले भन्नुभयो 16 वर्षमा त धेरै कुराहरू बुझ्न सक्ने अवस्था पनि हुँदैन। अब तपाईँको त एउटा काखै रित्यो भनौँ, एकजना छोरी गुमाउनु भयो, तपाईँलाई यो पीडा त धेरै छँदैछ, हामीले अब धेरै भन्नु पनि पर्दैन होइन। जस्तो तपाईँको छोरीको त्यो मृत अवस्था हेरेर तपाईँलाई हुन्छ नि मनमा केही भयो त्यति बेला जानुभयो, हेर्नुभयो, सक्नुभयो?
मैले छोरीलाई एकचोटि मात्रै देखेँ। यसो हेर्दाखेरि मैले पहिला पुग्दाखेरि नै मैले ढोकाबाटै देखेँ, त्यो छेउमै रहेछ, यति ब्ल्याङ्केटले तलतिर छोपेर छ, यति घाँटीदेखि माथितिर खुल्लै रहेछ। छोरीको फेस पहिल्यै चिने, म सरासरी गएर यस्तो पाखुरामा समाउँदा यस्तो गरी यस्तो यस्तरी फर्काएर सुताएको रहेछ, यस्तो पाखुरामा समाउँदा चिसो भइसकेको रहेछ, भइसकेको थियो। अनि यसरी निधारमा छम्दा पनि चिसो थियो। अनि यसो फेस हेर्दा पनि फेस अलिअलि निलो भएको थियो। अनि यो दाहिने साइडको कान चाहिँ पुरै निलो भएको थियो, फेस भन्दा नि यता निलो भएको थियो। अनि यतातिर हल्का रगत देखाएको थियो मैले।
सब डामै डाम छ, ढाँडतिर पनि डाम छ।
त्यहाँदेखि यो छोरी पुरै अब बिहोस भएर लड्यो त्यहाँ, अब छटपट्यायो।
हजुर
अब यसलाई ऊ भएपछि हान्ने सबै अब जे छ त्यसरी उठाउने, हान्ने, चिच्याउने, कराउने हुन्छ। अनि मैले यो छोरीलाई सम्हालेँ। त्यहाँदेखि मेरो छोरीको मैले लास देखाएको छैन। देख्ने मान्छेहरूले भनेको छ, सबैले भनेको छैन। यहाँ 3 ठाउँ हो कि यता यस्तरी कता यता फोटो छ, अनि यता पछाडि ढाडमा पनि घाउ छ अरे, अनि यता उसमा पनि छ अरे, अनि खुट्टामा पनि छ अरे, पाखुरामा पनि छ अरे।
चले तिमी यहाँ किन
अनि त्यस्तो घाउ हुने मान्छे आफै आत्महत्या गरेर मरेको कसरी हुन सक्छ? हामीलाई मेडिकलबाट कुरा आइसक्यो, डक्टरको रिपोर्ट चाहिँ निस्केको छैन।
यो त मान्छेले मारेको हो, त्यो दुईजनाले मिलेर प्लान गरेर मारेकै हो।
उनीहरूले मौखिक भनेको चाहिँ झुन्डेर मरेको हो डोरीले। मर्न चाहिँ मान्छे अब घाँटीमै डोरीले बाँधेर मरेको छ, सलले होइन।
अब उनीहरूले भन्छ सलले भन्छ, सल खुद पुलिसमै छ।
तर आफै मऱ्यो कि उनीहरूले मार्यो त्यो हामीलाई थाहा छैन भन्ने कुरा चाहिँ आएको छ।
अब त्यसको पोस्टमार्टम रिपोर्टको लागि चाहिँ गइसक्यो कि अब पठाउँदै हुनुहुन्छ?
हजुर अब
भोलि
रिपोर्ट पठाएको छ,
भोलि आउँछ
आउँछ भन्ने
रिपोर्टमा आउँदैन राम्रो, मैले भनिरहेको छु।
भन्नुभएको छ। अब एउटा कुरा अब उनीहरूले
रिपोर्टमा हामीलाई क्लियर आउँदैन भनेर हामीलाई थाहा भइसक्यो।
हजुर
त्यत्रो त्यत्रो निलडाम हुँदा पनि तिनीहरूले त्यस्तो भनेको छ।
तिमीलाई हुँदा
हजुर।
तिनीहरूले त आफ्नो आत्महत्या गरेर मरेको हो कि अर्कोले मारेको भनेको त तिनीहरूले त सबै यहाँदेखि यहाँसम्म त छुटाउन सक्छ नि त।
हेर्दा छुट्याउन सक्छ सर।
झुन्डेर मरेको मान्छेको यहाँ पो हुन्छ होइन पासो, यतातिर घाउ कसरी हुन्छ त्यो सलले बाँधेको मान्छेको?
यतातिर घाउ किन हुन्छ? सलको बानेको मान्छे तारले बानेको जस्तो छ।
अनि अरू मान्छेहरूले त्यो घटनास्थलमा गएर हेर्दाखेरि त्यो टोयलेटभित्र खासै झुन्डेर मर्ने केही पनि छैन अरे, सानो त्यो लङ काँटी जस्तो रहेछ अरे, यसरी हल्लाउँदाखेरि त्यो फुत्त निस्क्यो अरे, अरू केही पनि छैन अरे, त्यस्तो पनि देख्यो अरे।
हो अब उनीहरूले हजुर
अनि त्यस्तो भएपछि मेरो छोरीको अनि हत्या नभए त्यो हत्या
अनि होचो छ नि त्यो कपडा
उनीहरूले टोइलेटको झ्यालबाट फुटाएर छिरेको भन्छ।
त्यो हुन्छ त, त्यो मारेको हो नि त, हत्या गरेको हो।
अब टोइलेटको झ्यालबाट छिरेको भए त उसको केटाको जिउमा पनि चोटपटक अलिअलि हुनु पऱ्यो नि, सिसाले अलिअलि काटेको।
छिर्दैन, मान्छे छिर्दैन, छिर्नै सक्दैन टोइलेटमा।
त्यो सिसाको चोटपटक केटाको जिउमा केही छैन, सिसा पनि छैन, के पनि छैन।
सिसा पनि देखेको छैन अरे। अनि त्यो सल
उनीहरूले अब मान्छे मरेको झुन्डेर मरेको देखेपछि उनीहरूले त्यही खोलेर बस्छ, बस्दैन नि, हान्छ नि उनीहरूले। अब केही छैन उसको, ऊ त मारेकै हो।
जस्तो यहाँभन्दा पहिला उहाँहरू जुन तपाईँको छोरीको बोयफ्रेन्ड भन्ने मान्छे यहाँ भेट्न आउनुहुन्थ्यो?
आएको थियो, एकचोटि आएको थियो,
एकचोटि आएछ।
हजुर।
एकचोटि आएको थियो, वैशाखमा आएको थियो। वैशाखमा आएर अनि चिसो सिसो खाएर गए त्यो, मैले केही पनि भनेन। अनि मम्मी त्यो छोरीले के भन्यो भने यही हो मलाई मन पराउने केटा, मैले पनि मन पराउँछ मम्मी भन्यो। अनि मैले केही पनि अहिलेको जमानामा अब बच्चाको अब राजी, उनीहरूको राजी खुसी भन्दा बच्चा खुसी भन्दा अरू के हेर्छ आमाले होइन त। अब खुसी छ भने त के भन्नु त भयो नि। तर मान्छे चिन्न धेरै गाह्रो हुन्छ छोरी हेर, जस्तो बाहिर छ त्यस्तो भित्र बुझ्न सकिँदैन। हामीले राम्ररी उ गरे भन्दा त्यस्तो छैन मम्मी, मलाई धेरै माया गर्छ, यहीँ त्रिपेश्वर चोकमै काम गर्छ, मलाई ट्याम ट्याममा खाजा खान बोलाउँछ, त्यसले मलाई जुत्ता किनेर दिएको छ, कपडा किनेर दिएको छ, अनि सबै मलाई खर्च पनि दिन्छ भनेर भन्यो।
उसले लाउने धरी सबै उसले केटाले दिन्छ, सबै केटाले दिन्छ। अब भन्छ अरे केटाले मैले बर्थडेमा बोलाएकै छैन, ऊ आफै आएको भन्छ। अब खुद हाम्रो सब छ यहाँनिर 2-3 जना छ, खुद उसले बोलाएर अब उसले बर्थडेमा बोलाएको, उसले म पनि जान्छु भन्दाखेरि यहाँ कहाँ हुन्छ, मलाई त क्याफेमा बोलाएको छ, एक्लै आऊ भन्या छ भनेको।
तपाईँले पनि जान्छु भन्नुहुन्थ्यो?
मैले पनि जान्छु, म पनि जान्छु भनेको, मैले उसको मन हेरेको, म नि जान्छु भनेको, कहाँ हुन्छ, मलाई एक्लै बोलाएको छ भन्छ। अनि फेरि पुलिसले सोधपुछ गर्दाखेरि मैले बोलाएकै छैन यो केटीलाई, म मनै पराउँदैन भन्छ। तपाईँ फोटो हेर्नुहुन्छ त तपाईँ सबै हामी सपुत आउँछ, हाँसी खुसी सब केटाकेटीको फोटो छ, सबै छ।
त्यस्तो भनेको न यसरी कस्तो छ भने फेरि यो हप्ताभन्दा अर्को हप्तामा त्यसले पुरै त्यसको
तर फेसबुकको फोटोहरू कसले चलाएको हो, एउटा सपोर्ट उनीहरूको छ, सबै फ्यामिली नै भेटाएको छ, उसको दाइ भाउजू सबै
गाउँमा लगेर आमा बाउ सबैलाई भेटाएर, फ्यामिलीलाई भेटाएर, अनि छोरीले मलाई के भन्यो भने मम्मी हाम्रो गाउँभन्दा नि एकदम नराम्रो रहेछ, एउटा गाडी पनि हिँड्दैन रहेछ, घर चाहिँ हामी जस्तै रहेछ, घर खासै त्यस्तो छैन रहेछ, हामी जस्तै रहेछ, तर केटाको जागिर चाहिँ ठिकै छ भनेर भनेको थियो मलाई। त्यस्तो पनि भनेको थियो छोरीले। अनि छोरीले त्यो आमाको, त्यसको जेठी भाउजू, कुन कुन भाउजूको फोटो पनि देखाएको थियो मलाई छोरीले।
सबै फोटो खिचेको सबै छ मोबाइलमा छ।
अब तपाईँहरूको माग चाहिँ के रहन्छ?
मेरोमा के कस्तो छ भने होइन, अब जसरी पनि पीडालाई अब न्याय त दिलाउनु पर्यो। अब मलाई मात्रै पर्ने होइन, भोलि सबै आमालाई पर्न सक्छ होइन।
सबै नेपालैभरि संसारैभरिलाई पर्ने छ यो।
भोलि यो केटाले अब के गरी छोड्यो भने भोलि अर्कोलाई पनि त्यस्तै गर्न सक्छ होइन।
यस्तोलाई छोड्यो भने फेरि अर्कोले पनि यसलाई त छोड्दो रहेछ भनेर अरूलाई पनि उयो गर्न सकिन्छ।
भोलि म जस्तो आमा भोलि अब कहीँ छ यहाँ, भोलि त्यसलाई पनि पर्न सक्छ होइन। सबै अब सबैले भन्नु पर्यो, सबैले माग गर्नु पर्यो, जसरी हुन्छ त्यसरी यसलाई जन्म कैद दिनु पर्यो, नभए अब
न्याय दिलाउनु पर्यो। केटा र केटी, केटा भन्दा नि केटी एक नम्बरको छ, उसले सब चाल चलाएको प्लान बनाएको मलाई त्यही जस्तो लाग्छ। त्यही माथि धेरै सँग छ केटा र केटी, बहिनीसँग पनि धेरै झगडा भइसक्यो। म्यासेज पनि छ, तपाईँहरूलाई देखाउनु छ भने देखाउँछु।
झगडा भएको म्यासेज चाहिँ केटीसँग
हजुर, यस्तो भनेको त आएर मात्र देखा तेरो के हालत हुन्छ तँलाई भनेको पनि छ।
म्यासेज तपाईँ देखाउन सक्नुहुन्छ छ भने है?
म्यासेज देखाउँदा
तपाईँको अब छोरीको त ज्यान गइसक्यो होइन, अब तपाईँले न्याय पाउने कुरा छ। तपाईँको मनमा चाहिँ हत्या नभए, आफूले आत्महत्या नभएर हत्या नै गरेको भन्ने छ मनमा?
हत्या नै हो, हत्या नै हो, मेरो छोरीको हत्या नै।
हत्या नै गरेको।
त्यत्रो त्यत्रो घाउ निल डाम अब पछाडि हत्या हुने मान्छे हो, आफैले आत्महत्या गरेको हो भने त्यो घाउ कसरी हुन्छ पछाडि?
अब उसलाई मर्नु नै थियो भने छर छिमेकहरूले सुनेको चिच्याएको सुनेको पनि छ अरे,
अब हात पखुरामा अब खुट्टामा यदि हत्या गर्ने छ भने मेरो छोरी त्यहाँ गएर किन हत्या गर्थ्यो? यतै गर्थे नि,
आफ्नै घरमा गर्थ्यो।
हजुर। जस्तो अब चाहिँ तपाईँले उहाँहरूले स्वीकार्नुभयो हत्या गरेको प्रमाणित भयो भने कस्तो कारवाही गर्दा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
जन्म कैद दिनु पर्यो, त्यही हो।
जन्म कैद हो, जन्म कैद, छोड्नु हुँदैन।
अब नेपालमा कानुन छैन, नभए त त्यस्तो बदलालाई बदलै लिन पाए राम्रो, तर कानुनमा छैन, म भन्न सक्दिनँ होइन। अब जस्तो अब अरू भन्दा पनि जन्म कैद चाहिँ गर्नु पर्यो।
हस्, अब तपाईँहरूलाई दुःख परेको छ होइन।
तर पुलिसले सोधपुछ गर्दाखेरि उनीहरूले आरामले सोध्नु पाएन। उनीहरू मस्की मस्की बसिरहेछ, उनीहरू हतियारहरू मस्केर बसिरहेछ। उनीहरूलाई कुटेर होस् या करेन्ट लगाएर होस्, जे गरे पनि उनीहरूलाई सज निकाल्नै पर्यो।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद।